The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। निकै रस्साकसीका साथ संविधान संशोधन विधेयक संसदमा पेश भए पनि त्यसलाई पारित गराउन नदिने प्रमुख प्रतिपक्ष एमालेको दाबीले राजनीतिक गतिरोधलाई अझै बढाउने सङ्केत गरेको छ। यद्यपि सत्तारूढ दलहरूले संशोधन विधेयक जसरी पनि पारित हुने दाबी गर्दै आएका छन्। संविधान कार्यान्वयनका लागि संविधान संशोधन गर्न लागि सत्तारूढ दलहरूले बताए पनि त्यसको प्रत्याभूति भने तिनै दलले दिन सकेका छैनन्। आज हामी पछिल्लो राजनीतिक घटनाक्रम र अबको निकासका बारेमा कङ्ग्रेस नेता एवं सांसद डाक्टर शेखर कोइरालासँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कोइरालाज्यू, स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद दिनेशजी।
पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
हेर्नुहोस्, धेरै दिनदेखि संसद अवरुद्ध भएको थियो। अब संसदमा तपाईँको त्यो संविधान संशोधन विधेयक टेबल भएको छ, विवाद भएको छ। उहाँहरूले एमाले जेसुकै भने पनि अब टेबल भयो, त्यसमा छलफल गरेर अगाडि जानुपर्ने हुन्छ।
भनेपछि विरोधका बावजुद एमाले टेबल गर्न दियो, त्यसै गरी आलोचनात्मक समर्थन गरेर भए पनि त्यसलाई पारित गर्न दिन्छ भन्ने तपाईँहरूको बुझाइ हो?
होइन, अब मलाई कता कता डर कहाँ लागेको छ भने यसरी हामीहरूले संशोधन प्रस्तावहरू टेबल गर्नै नदिने भन्ने जुन अवरुद्ध गरेर बसिरहनु भएको थियो नि, त्यसले संसदीय व्यवस्थालाई नै हान्थ्यो भनौँ न, होइन? तर अन्ततोगत्वा उहाँहरूले मलाई लाग्छ यो ट्यासिट अन्डरस्ट्यान्डिङ बिट्विन तपाईँको एमाले र माओवादीको बिचको ट्यासिट अन्डरस्ट्यान्डिङ जुन एक घन्टा वार्ता भयो, त्यो वार्ताको निष्कर्ष होला, हामी विरोध गर्दै गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भने होला जस्तो लाग्छ, होइन?
त्यसमा कङ्ग्रेसले कुनै त्यस्तो छलफल गर्यो एमालेसँग? त्यसरी एमाले सहमति दिनुपर्ने भित्री केही कारणहरू छन् भनेर?
होइन, भित्री कारण केही पनि छैन त्यस्तो, होइन? एमालेको अहिले पनि अडान छ, हामी त्यो पास गर्न दिँदैनौँ भनेर। तर छलफलै नहुन दिनु चाहिँ नि गैर संवैधानिक हुन्छ, गैर संसदीय व्यवस्था ऊ हुन्छ।
अब त्यसो हो भने काङ्ग्रेसको दायित्व चाहिँ संशोधन विधेयक टेबल गराउने सम्मको मात्रै हो कि त्यसलाई पारित गराउने पनि हो?
होइन, हामी त सरकारमा छौँ। सरकारले यो विधेयक ल्याएपछि हामीहरूको काम त यसलाई, यो विधेयकलाई पास गर्ने नै हुन्छ नि।
तर एमाले त कुनै हालतमा हामी दिँदैनौँ भन्दैछ।
होइन, एमाले भनिरहनु भएको छ। मेरो के भनाइ भने छलफल हुनु पर्यो, एमाले पनि एक्टिभली छलफलमा भाग लिनु पर्यो, होइन? अब हामीहरूले माने सरकारले 2/3 बहुमत ल्याउनु पर्ने हुन्छ, होइन? यसमा एमाले कति ल्याउँछ भन्ने कुरा इम्पोर्टेन्ट होइन। अहिले सरकारलाई 2/3 बहुमत पुर्याउन नदिए भइहाल्यो नि एमाले।
तर तपाईँ यस्तो एउटा मुलुकको राजनीतिमा परिपक्व व्यक्तित्व हुनुहुन्छ। एउटा मुलुक यस्तो गम्भीर मोडमा छ, आज हामी 91% चाहिँ जारी गरेको संविधानलाई गणितीय हिसाबले 2/3को बलमा चाहिँ संशोधन गर्ने भनेर चाहिँ हामी भन्दै गर्दाखेरि समग्र एउटा चाहिँ ऐतिहासिक संविधान सभाले बनाएको त्यो संविधानप्रतिको भविष्यलाई चाहिँ हामीले कसरी हेर्ने?
हो, यही कुरा म सुरुदेखि भन्दैछु। हेर्नुहोस्, संविधान भनेको तपाईँको जनप्रतिनिधित्व 90% गऱ्यौँ हामीले, किन कार्यान्वयन गर्न सकेनौँ त? के कारणले सकेनौँ भन्ने हामीले सोच्नु पर्यो परेन? किन सकेनौँ भन्दाखेरि संविधान बनाउने क्रममा जतिसुकै 90 के 95 भन्नुहोस्, 92 भन्नुहोस्, जति भन्नुहोस्, होइन, मधेसी मोर्चालाई हामीहरूले उपेक्षा गऱ्यौँ त्यो बेला। मधेसी मोर्चालाई उपेक्षा गर्दाखेरि अहिले संविधान कार्यान्वयन हुन सकिरहेको छैन। अहिले हामी के गर्दैछौँ भने एमालेलाई उपेक्षा गर्दैछौँ, होइन?
हो,
अनि संविधान यो संशोधन प्रस्ताव पास गरेर कार्यान्वयन गर्न लग्दैछौँ हामी।
लग्दैछौँ।
त्यो पनि अर्को भुल हुन्छ।
एमालेलाई पनि साथ लिइकन त्यसमा केही परिमार्जनहरू, केही अलिकति चेन्जेसहरू गरिकन लग्यो भने निकास पाउँछ देशले। होइन भने यो 90% 91% भन्ने कुरा सबै बेकार हो।
बेकार हो।
हेर्नुहोस्, बेकार हो। म यो कुरालाई स्वीकार्दै स्वीकार्दिनँ, किनभने संविधान कार्यान्वयनै भएको छैन।
संविधान भनेको राजनीतिक सहमतिको दस्तावेज हो संविधान भनेको, त्यसैले
राजनीतिक सहमतिको दस्तावेज हो। त्यो राजनीतिक सहमतिको दस्तावेजमा मधेसी मोर्चाका सांसदहरू 10% सांसदहरू बाहिर थिए, होइन?
हो।
र तपाईँको यो 6वटा प्रदेशबाट 7वटा प्रदेश किन ल्याए? कसैले सोध्यो हामीहरूलाई? अचानक 6 थियो, 3जना सुर्खेतमा मरे अनि 7वटा आइगयो। मधेसमा पनि त 50जना मान्छे मरेको थिए त।
हो।
त्यो किन सोचेनन् त्यो बेला नेताहरूले? यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। त्यसकारण एमालेलाई पनि साथ लिएर जानुपर्छ। यो एमालेलाई साथ नलिकन हामीहरू जबरजस्ती गरिकन जान खोज्यौँ भने फेरि अर्को दुर्घटनामा हामी पर्छौँ।
तर तपाईँकै पार्टी सभापतिज्यूले चाहिँ एमाले जसरी पनि आउँछ, नआए हामी दुई तिहाई जसरी पनि पुर्याउँछौँ, अथवा एमालेकै केही मधेसी सांसदहरूसँग चाहिँ बरु छलफल चलाएर हुन्छ कि दुई तिहाईकै बलमा भए पनि संविधान संशोधन गर्छौँ भनेर चाहिँ भन्दै हिँड्नु भएको छ।
होइन, एमालेको मधेसी सांसदहरूले दिनुभयो भने दुई तिहाई पास हुन्छ हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ, होइन? दुई तिहाई पास हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा
त्यही त आज हामी एमाले जत्रो शक्ति जो हिजो संविधान जारी गर्ने बेला सहयात्री भएर आज यो हामी कोर्समा आइपुगेका छौँ, त्यो शक्तिलाई बाइपास गरेर पनि संविधान दुई तिहाईको गणितीय खेलमा चाहिँ पारित गराउने चाहिँ होडबाजीमा लागेका छौँ। त्यो विडम्बना हो नि, होइन?
विडम्बना हो। म त्यही त भन्दैछु, त्यो बेला पनि विडम्बना थियो। मधेसी मोर्चालाई बाइपास गरिकन, उपेक्षा गरिकन जुन गर्यौँ नि, त्यो बेला विडम्बना थिएन। त्यसैले म सधैँ भन्ने गरेको छु, नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चा चारवटा शक्ति छन् यो देशमा भनेर। हामीहरू जहिले पनि के सोध्छौँ भने, म देख्छु मिडियाहरूमा पनि राजनीतिक दलका शीर्ष नेताहरूले बोल्दाखेरि पनि 3 दल प्रमुख दल भनेर भन्छन्।
प्रमुख दल भनेर।
होइन, अब चारवटा प्रमुख दलहरूको माने मोर्चा छ, त्यो मधेसी मोर्चाको रूपमा आएको छ, छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो नबुझ्दाखेरि अप्ठ्यारो परेको नि।
अब त्यसो हो भने एमालेलाई चाहिँ कसरी सहमतिमा ल्याएर संविधान संशोधन गर्ने योजना छ काङ्ग्रेसको, अथवा तपाईँले त्यो वृत्तमा छलफल चलाउनु भएको होला, कसरी सम्भव छ?
होइन, सुन्नु न, अब एमालेसित हामीहरूले छलफल गर्नुपर्छ, होइन? सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने, प्रदेश जस्तो बन्यो भने पनि यो 5 नम्बर प्रदेश अहिले विवाद त 5 नम्बर प्रदेशको हो नि, होइन?
अरूको हजुर, अरूको भएन, अहिलेलाई छैन।
अरूको त अहिलेलाई छैन। मधेसी मोर्चाले उठाइरहनु भएको छ, उहाँहरूले उसमा हाल्नु होला, तपाईँको 2 नम्बर प्रदेश ए मोरङ सुनसरी झापा पनि हाल्नु होला, कैलाली कञ्चनपुर पनि हाल्नु होला, त्यो आफ्नो ठाउँमा छ।
2 नम्बर प्रदेशको कुरामा। हजुर।
तर अहिलेको विवाद भनेको 5 नम्बर प्रदेशको विवाद होइन। अहिलेकै भए पनि ठिक, तपाईँको नवलपरासीदेखि बर्दियासम्म पनि ठिक।
ठिक।
यो के समस्या किन समस्या आयो भन्दाखेरि तपाईँको सुरुमा हामीले जुन बनायौँ नि संविधान, संविधान बनाउँदाखेरि प्रदेश कसरी कोर्ने भन्दाखेरि तपाईँको पहिचान र सामर्थ्यको आधार गर्यौँ। अहिलेको लडाइँ वास्तवमा पहिचानकै लडाइँ हो। अहिले जे लडाइँ देशमा भइरहेको छ, पहिचान, पहुँच र प्रतिनिधित्वको लडाइँ हो अहिले। त पहिचानलाई हामीहरूले के गर्यौँ भने 80% भार दिइदियौँ। पहिचानका 5 आधार भन्यौँ नि, 80% भार दिइदियौँ। सामर्थ्यलाई हामीहरूले 4वटा सामर्थ्यको आधार भन्यौँ, तर सामर्थ्यहरूलाई चाहिँ जम्मा 20% मात्रै भार दियौँ।
भारतीय।
त्यसले समस्या उत्पन्न गरिदियो। अब त्यो बेला के भयो भने देशमा एनजिओले देशै चलाइरहेको थियो, संसदै चलाइरहेको थियो, सांसदहरू एनजिओकै कार्यक्रमहरूमा गइरहेका थिए, आइएनजिओको कार्यक्रमहरूमा।
त्यसो भए संसद चलायो। भनेपछि त्यति बेला चाहिँ खास हामीले स्वविवेकीय निर्णय गर्न सकेनौँ, अरू कतैबाट निर्देशित भयौँ अथवा जबरजस्ती लादियौँ।
अलिअलि त्यो पनि देखिन्छ। निर्णय त हामीले नै गरे हो। हेर्नुहोस्, हस्ताक्षरकर्ता एउटा हस्ताक्षरकर्ता,
तर त्यो भन्दै गर्दा फेरि आज यो संविधानलाई जुन हामी चाहिँ गर्व गर्दैछौँ त्यसको वैधतामाथि पनि त प्रश्न चिन्ह खडा होला नि।
प्रश्न त उठ्छ त, यो उठ्दैन भन्ने कुरा छैन। अहिले हेर्नुहोस्, मधेसी मोर्चाले यो स्थानीय निकायको र तहको कुरा ल्याएको छ नि, होइन? अब दुई तीनवटा कुरा छ। तपाईँको निर्वाचनको कुरामा स्थानीय तह भनेर भनेको छ अहिले। अब त स्थानीय तहकै निर्वाचन हुनु पर्ला, किनभने पेश भइसक्यो, होइन?
पेश भइसक्यो।
मधेसी मोर्चाले मान्छ कि मान्दैन त्यसलाई?
अहिले आपत्ति जनाइसक्यो, उसले कार्यविधिमै आपत्ति जनाइसकेको छ।
उसले जनाइसक्यो, हो कि होइन? अब यो कुराहरूलाई हामीले एकदमै लाइटली लिइरहेका छौँ, सजिलो तरिकाले मानिहाल्छन् नि भनेर। मान्दैन उसले।
बुझ्नु नि? किनभनेदेखि
भनेपछि संविधान संशोधन पारित भयो भने पनि भोलिका दिनमा चाहिँ मधेसी मोर्चा चुनावमा आएर अगाडि बढ्छ भन्ने
च्यालेन्जेस होइन, मधेसी मोर्चाले चुनावमा भाग लिएलान्, तर च्यालेन्जेसहरू धेरै आउँछ, धेरै छ भन्न खोजे
धेरै छन्। त्यसो भए त्यस्ता खालका चुनौतीहरू आउन नदिनलाई अब के गर्ने त?
हो।
अब एमा
सबैभन्दा पहिले त हामीले गल्ती गऱ्यौँ। हामीले संविधानमा के लेखेको छ भने 2074 माघ 7 गतेभित्र 3टा निर्वाचन भनेको छ।
हजुर, तीन तहको निर्वाचन गर्ने भनेर।
हामीले लोकल निर्वाचन भन्यौँ, किनभने 18 वर्षदेखि भएको छैन लोकल निर्वाचन भन्यौँ।
हजुर।
तर एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा गइसकेपछि वास्तवमा यो रूपान्तरित संसद जुन छ नि, त्यो रूपान्तरित संसदमा गरेर निर्वाचनमा सोझै जानु पर्थ्यो। 165को निर्वाचनमा पहिले पार्लियामेन्टको निर्वाचन हुनुपर्थ्यो, अनि प्रदेशको निर्वाचन हुनुपर्थ्यो, अनि स्थानीय तहको निर्वाचन हुनुपर्थ्यो। हामी उल्टै चक्रमा हिँड्दैछौँ,
हो, आज मुख्य एउटा चाहिँ समस्याको विषय भनेको चाहिँ
किनभने हामीहरूले कहिले पनि विज्ञहरूले लेखेका कुराहरू, विज्ञ भनौँ न, कृष्ण खनालजी हुनुहुन्छ, तपाईँको ध्रुव प्राध्यापक ध्रुव कुमार हुनुहुन्छ, होइन, पीताम्बर शर्मा हुनुहुन्छ, धेरै विज्ञहरूले लेख्नु भएको छ यो कुराहरूमा, हरि शर्मा हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको छ।
हजुर, प्रधान ध्रुव कुमार, हजुर, शर्माहरू हुनुहुन्छ, धेरै विज्ञहरू।
हामीले कहिले त्यसलाई ध्यानै दिएनौँ। तर वास्तवमा हामीहरूले गर्नुपर्ने के थियो भने यो स्थानीय निकायको निर्वाचनभन्दा पहिले, सबभन्दा पहिले
संसद निर्वाचन, हजुर, एउटा फ्रेस जनादेश चाहिँ ल्याउनु पर्थ्यो भन्ने आशय हो यहाँको।
संसदको निर्वाचन, रूपान्तरित संसद नगरेर संसदको निर्वाचन गरौँ हो, अनि त्यसले डिसिजन गर्थ्यो नि। उल्टो बाटो चक्रमा हिँड्न थालेपछि यस्ता समस्याहरू आउँदै जान्छ।
भनेपछि अब राजनीति भनेको खालि समस्या बल्झाउने मात्रै होइन, एउटा चाहिँ मुलुकलाई सही ट्र्याकमा ल्याउने पद्धति पनि हो। अब हिजोको दिनमा हामीले गल्ती गऱ्यौँ, ल मानौँ, त्यो कुरालाई स्वीकारेर अब अगाडिका दिनमा चाहिँ कसरी क्षतिहरूलाई चाहिँ न्यूनीकरण गर्ने ढङ्गले अथवा जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्ने ढङ्गले चाहिँ हामी अगाडि बढ्ने।
होइन, अब त हेर्नुहोस्, अब संविधान संशोधन नगरिकन उपाय देख्दिनँ म, होइन होइन, मनाउनु पर्छ त्यो होइन।
त्योमा त फेरि एमालेलाई पनि त मनाउनु पर्यो नि त। कसरी त्यो सूत्र के हुनसक्छ तपाईँले भनिदिनुहोस् न।
सूत्र त सुन्नु न, सूत्र त बसेर छलफल गर्नु पर्यो नि।
भनेपछि तपाईँको पार्टी अहिले संसदको सबैभन्दा ठुलो शक्ति छ, त्यो छलफलमा चाहिँ पहलकदमी लिनलाई तपाईँकै पार्टीले पनि नलिएको हो कि के कारणले समस्या?
होइन, अब यही छ। हेर्नुहोस्, नेपाली कङ्ग्रेसको समस्या कहाँ छ भने हामीहरू पार्टी पनि छौँ, हामीहरू विभाजित पनि छौँ। नेपाली कङ्ग्रेसका नेताहरूको कुरा गरेँ होइन,
विभाजित पनि छौँ। पार्टी एकदम अव्यवस्थित छ, 13औं महाधिवेशनपछि झनै त्यो बढेर गयो भन्दैछ।
अव्यवस्थित अलिकति छ नि, किनभने नेपाली कङ्ग्रेस एउटा लार्जेस्ट पार्टी हो, मोस्ट डेमोक्रेटिक पार्टी हो, होइन, तपाईँको अन्तर्राष्ट्रिय समुदायले पनि पत्याएको पार्टी हो, होइन।
विगतमा त्यत्रो आन्दोलनहरूको नेतृत्व गर्दै आएको पार्टी हो।
जहिले पनि आन्दोलन गर्दा नेपाली कङ्ग्रेसैको लिडरसिपमा आन्दोलन भएको छ नेपालमा। उसले लिडरसिप लिएर यसरी जाने भनेर सम्झाउन सक्नुपर्छ क्या।
त्यो
हामीले एमालेको एजेन्डा लिएर, माओवादीको एजेन्डा लिएर बोकेर हिँड्ने होइन।
भनेपछि अहिले काङ्ग्रेस चाहिँ आफ्नै एजेन्डामा हिँडेको छ कि अन्य पार्टीको एजेन्डामा चाहिँ सहायक भएर हिँड्दैछ?
अब हेर्नुहोस्, अहिले त यसै हेर्दाखेरि ओभरअल देख्दाखेरि नेपाली कङ्ग्रेसले कुनै त्यस्तो एजेन्डा फ्यालेर गरेको देखिँदैन, होइन। तर नेपाली कङ्ग्रेसले गर्ने के हो भने हामी हौँ, हामी गर्न सक्छौँ, एमालेलाई पनि, माओवादीलाई पनि, मधेसी मोर्चालाई पनि हामी एक ठाउँमा उभ्याएर हिँड्न सक्छौँ भन्ने आत्मबल लिएर हिँड्नु पऱ्यो नि त नेपाली कङ्ग्रेसका साथीहरूले।
तर त्यो गर्न सकेन होइन?
सकेको छैन। कारण छ, कारण के छ भने संविधान बनाउने क्रममा हामीहरू नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभियौँ, हो, गलत उभियौँ, सही उभियौँ हामी, whatever is the reason, होइन।
के कारण? हो।
म त सुरुदेखि त्यो नगरौँ भन्ने पक्षको मान्छे हो, किनभने संसदीय व्यवस्था पनि अपनाइसक्यौँ, सरकारमा दुइटै राजनीतिक दल एक ठाउँमा उभिन हुँदैन भन्ने छ। दोस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र के छ भने एमालेसित अहिले मिलेर जाने या माओवादीसित मिलेर जाने,
दुईटा विकल्प मात्रै छ।
यो दुईटा धार छ नेपाली कङ्ग्रेसभित्र, होइन। कुन धारले अगाडि लग्छ त्यसमा डिपेन्ड गर्छ धेरै कुराहरू।
अहिले कुन धार हाबी भएको जस्तो लाग्छ यहाँलाई?
अहिले कुनै त्यस्तो धारहरू हाबी भएको देखिँदैन अहिले, तर छ। नेपाली कङ्ग्रेसको साथीहरूसित कुरा गर्दाखेरि, इन्फर्मल मिटिङ्सहरूमा बस्दाखेरि त्यो देखिन्छ, होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो भएको छ,
अनि त्यही दुईटा धारको बाजनमा पार्टी पर्यो र अहिले जुन समस्या समाधान
होइन। एउटा त के छ भने नेपाली कङ्ग्रेसको शीर्ष नेताहरू बिचमा पनि मत ऐक्यता देखिँदैन क्या।
देखिँदैन, आफ्नै सहकर्मी दलहरू बिचमा नि प्रतिद्वन्द्वीको भावना छ।
त पहिले त तपाईँको के हुन्छ भने गिरिजाबाबुको पालामा ल मैले गरेँ भनेर भन्नुहुन्थ्यो, सबै एक ढिक्का भएर लाग्थ्यो नि त, चित्त बुझेन भने पनि लाग्थेन। शेरबाजीले त्यो गर्नु पर्यो, मैले गरेँ, अगाडि बढेँ, त्यसमा दायाँ बायाँ होइन। जस्तो एकचोटि अस्ति गर्नुभयो, त्यो फेल गर्यो नि, बजेटभन्दा पहिले सरकार चेन्जको, होइन होइन बजेटभन्दा पहिले त्यो गर्न खोज्नु भएको थियो उहाँले, तर त्यस फेल गरिसकेपछि उहाँ आत्तिनुभयो।
अध्यादेश। हजुर हजुर बजेट। हजुर हजुर।
आत्तिनु हुँदैन राजनीतिमा, फेरि सुरु गरे भइहाल्थ्यो नि।
हजुर।
मैले गरेँ, तिमीहरू मेरो पछि लाग भनेर भन्नु पर्थ्यो नि।
भनेपछि कङ्ग्रेस जस्तो एउटा परिपक्व पार्टीले चाहिँ अलिकति जस
छलफल गरिकन र तपाईँको उसको सभापतिको सोच अनुसार अगाडि बढ्नुपर्छ।
अब अहिले जस्तो यहाँनिर जुन एउटा विवाद अहिले हामी त्यहीमै केन्द्रित भइरहेका छौँ, यदि एमाले संशोधन प्रस्ताव पारित गर्न दिएन भने अबको प्रक्रिया के हुन्छ भन्ने पनि प्रश्नहरू छन्। अब चुनावमा जाने र त्यसमा चाहिँ मधेसी मोर्चालाई ल्याउन सक्।
अब हेर्नुहोस्, यहाँ दुईटा कुरा छ।
हजुर।
एउटा के छ भने वैशाख 1 गते तपाईँको यो सरकार नेपाली कांग्रेसको नेतृत्वमा आउँछ भन्ने छ।
सत्ता हस्तान्तरणको एउटा चाहिँ
यो पावर सेयरिङका कुराहरू पनि छन्। एमालेसित हामीले पावर सेयरिङका कुराहरू पनि गर्नुपर्ने हुन्छ, होइन? जुन तपाईँले अघि भन्नुभयो नि, के गर्ने त एमालेसित कुरा गर्ने भनेर
पावर सेयरिङको कुरा पनि हुन्छ, अब सुरु हुन्छ त्यसो भए त्यो कुरा।
गर्नुपर्छ, होइन? एउटा तपाईँको के छ भने 1 वैशाखमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार दिने भनेको छ। अब तपाईँको त्योभन्दा पहिले निर्वाचन गरिसक्नुपर्ने थियो। म देख्दिनँ निर्वाचन अहिले, स्थानीय निकायको निर्वाचन अहिले तुरन्तै डेट दोस्रो कुरा, प्रचण्डजी अहिले डेट डिक्लेयर गरेर अगाडि जाने मनस्थितिमा देखिँदैन,
त्यो सम्भव देख्नुहुन्न यहाँले? किन त्यस्तो?
होइन? संविधान संशोधनको कुरा छ नि त, त्यो कारण अर्को कुरा उहाँले छोड्नुपर्ने हुन्छ नि त।
उहाँहरूको अब मैले यहाँलाई यहाँनिर जोड्न चाहेँ, जस्तो यहाँले कुरा गर्नुभयो अब पावर सेयरिङको कुरा सुरु गर्नुपर्छ भनेर, यो कुराले चाहिँ कतै दलहरूबीच अहिले जुन संविधानको कन्टेन्टको विषयमा हामीले भन्दै गर्दाखेरि असहमतिहरू छन् भनेर भन्दै गर्दाखेरि त्यो हो अथवा पद्धति र प्रक्रियामा, संविधानको पद्धति र प्रक्रियामा होइन, सत्ताको आकर्षणमा चाहिँ अहिले दलहरूबीचमा असहमति देखिएको हो भनेर बुझ्न सक्छौँ।
होइन, मेरो के भनाइ भने संविधान संशोधनका जुन विषयहरू छन् त्यो छलफलमा लगाउँ, होइन? समय त लाग्छ नि छलफल गर्न त, 1 महिना 1.5 महिना लाग्छ, किनभने तपाईँको त्यो जनमत पनि लिनुपर्ने हुन्छ, सब गर्नुपर्ने हुन्छ नि त। त्यसपछि छलफल गरेर पास हुन्छ, फेल हुन्छ, जे हुन्छ, त्यो त के भएन नि त।
त्यो त फेरि कसरी मान्ला नि मधेसी मोर्चाले?
होइन, मान्ने मधेसी मोर्चा संसदीय व्यवस्था मानेको पार्टी होइन, फेल भयो भने के गर्नुहुन्छ?
अब संसदीय व्यवस्था मानेको पार्टीले त फेरि अब संविधान संशोधन।
होइन, तपाईँले बुझ्नु भएन। नेपाली कङ्ग्रेस, एमाले, मधेसी मोर्चा मिलेर संविधान संशोधन प्रस्ताव ल्याए, बिल टेबल भयो, छलफल भयो। नेपाली कङ्ग्रेस, एमाले, नेपाली कङ्ग्रेस, माओवादी र मधेसी मोर्चाले त त्यसलाई साथ दिन्छ। अब हाम्रो सरकारको माने नेपाली कङ्ग्रेस र माओवादीको सरकार छ नि त, उसले राप्रपा र अन्य दलहरूलाई पनि कुरा गरेर मिलाएर त्यो संशोधन प्रस्तावमा पक्षमा ल्याउनु पर्यो। त्यसपछि पनि भएन भने त मान्नु पर्यो परेन?
हजुर। तर अहिलेको प्रक्रियामा त मधेसी मोर्चाले अहिलेसम्म पनि एउटा चाहिँ अपनत्व महसुस गर्न सकेका छैन यो प्रक्रियालाई।
होइन, सुन्नु न, हो मधेसी समस्या कहाँ पर्यो भने सबभन्दा ठुलो समस्या जुन दिन नेपाली कङ्ग्रेस र माओवादीले यो संशोधन प्रस्ताव दर्ता गर्यो नि, मधेसी मोर्चाको आफ्नो पोलिटिकल हिस्ट्रीको सबभन्दा ठुलो भुल उनीहरूले त्यो प्रस्तावलाई स्वीकारेन।
तपाईँले यो प्रक्रियालाई अहिले नै यत्तिकै राखेर हजुर। स्वीकारेनन्।
अहिले आएर स्वीकारेका छन्। त्यो दिन स्वीकारेको भए नि परिस्थिति अर्कैतिर जान्थ्यो, त्यो उनीहरूले बिर्सिए।
त्यति बेला त्यो कोर्समा जानलाई हामीलाई समय अथवा त्यो वातावरण बन्न सक्छ कि सक्दैन? सुरुवातीदेखि नै मधेसी मोर्चा सहितको एमालेलाई सहमतिमा ल्याएर
होइन, अब त मधेसी मोर्चाले यो प्रस्तावलाई समर्थन गर्छन्, होइन? उनीहरूले परिमार्जन राख्लान्, त्यो अब त्यो त भोटिङमा आउँछ नि त, फेल होला पास होला what ever it is, तर छलफलै गर्न दिन्न भनेर भन्ने, अनि मधेसी मोर्चाले छलफल भएर पास भएन भने हामी मान्दैनौँ भनेर भन्ने, यो त संसदीय उपहास हो नि, संसदीय व्यवस्थाको उपहास होइन,
तपाईँलाई विश्वास छ? हजुर। संसदीय व्यवस्थाको भद्दा मजाक हो यो।
भद्दा मजाक हो नि यो त। दुइटैले भन्नु हुँदैन, एमाले पनि भन्नु हुँदैन। म अरू एमालेसित अन्य दलहरू जुन छन् उनीहरूको म सुनिरहेको हुन्छु, हामी दिँदै दिँदैनौँ भन्नुहुन्छ है, हामी छलफल गर्छौँ र पास हुन दिँदैनौँ भन्नु नि,
हजुर। भनेपछि प्रक्रियामा गइसकेपछि जे नतिजा आउँछ त्यसलाई चाहिँ स्वीकार्नुपर्छ दलहरूले, यदि संसदीय व्यवस्थामा उनीहरू प्रतिबद्ध छन् भने।
स्वीकार्नुपर्छ। त्यो नत्र त भद्दा मजाक भइगयो नि।
डाक्टर साहब, मैले एकैछिन यहाँलाई यही रोक्छु, कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु र विश्रामपछि हामी श्रोताको जिज्ञासासहित उपस्थित हुनेछौँ।
श्रोता पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक राजनीतिक विषयमा कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
अहिले जस्तो काङ्ग्रेसले जुन चुनावका लागि पनि कुरा अगाडि बढायो, तपाईँले भन्नुभयो तत्काल स्थानीय चुनाव चाहिँ सम्भव छैन भनेर, काङ्ग्रेस चाहिँ पार्टी आन्तरिक रूपमा चाहिँ चुनावका लागि त्यति तयार छैन क्या?
होइन होइन, हामी तयार छौँ होइन। नेपाली कङ्ग्रेस त तपाईँको के भन्छ मास बेस्ड पार्टी हो नि
तर अहिले सङ्गठन केन्द्रदेखि तल गाउँ तहसम्म लथालिङ्ग छ।
होइन। अहिले त नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरूलाई जिल्ला जिल्लामा एक महिनाको लागि खटाइसकेका छन् त, साथीहरू जिल्ला जिल्ला गइ पनि सक्नुभएको छ।
अब जिल्लामा सभापति सचिवहरूको जुन जिम्मेवारी बाँडफाँडको कुराहरू पनि पुरा हुन सकेको छैन, त्यसले पनि सङ्गठन केन्द्र।
होइन, पार्टी यो त केन्द्रको भयो, त केन्द्रीय सदस्यहरूलाई चाहिँ नि 75 जिल्लामा खटाएको छ एउटा त्यो।
हजुर।
हामीहरू तयार छौँ, तर समस्या कहाँ छ भने तपाईँको निर्वाचन आयोगलाई हामीहरूले दिनुपर्ने
समय।
एउटा त डेट होइन, अर्को नियम कानुन ऐनहरू होइन।
हजुर। मिति। हजुर।
अब नियम कानुन ऐन त भोलि सायद पास हुन्छ होला, अलिकति अलिकति अब आउँदै जान्छ नि त्यो त। यो दुईटा कुरा भयो भने निर्वाचनको सम्भावना देखिन्छ।
हजुर।
तर निर्वाचन आयोगले अहिले जुन मैले अघि पनि भने, अहिले फेरि भन्दैछु, तह र तहमा अब जानु त पर्यो। त मधेसी मोर्चाले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन? मधेसी जनता, अब मधेसी मोर्चाको कुरा छैन अब, किनभने अब इलेक्सन तल लोकल लेभलको इलेक्सन भनेको त जनतासित टाँसियो नि त होइन।
जनताको।
जनताले, मधेसी जनताले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन, बुझ्नुभयो नि।
अब यहाँनिर जस्तो हजुर।
यहाँ हामीहरू काठमाडौँमा बसेर यो मानिहाल्छ नि, राजनैतिक दलहरूले मानेपछि भइहाल्छ नि भन्ने जुन कन्सेप्ट छ हामीहरूको, त्यो तल्लो धरातलमा ग्राउन्ड लेभलमा त्यो हुँदैन क्या। मधेसी जनताले त्यसलाई एक्सेप्ट गर्दैन जस्तो लाग्छ मलाई, तहको कुरा
नेपाली राजनीतिमा एउटा ठुलो विडम्बना भनेको चाहिँ कार्यकर्ताको सार्वभौमिकताको प्रश्न रह्यो, त्यसलाई हामीले बुझ्न सकेनौँ।
हो। खालि हामीहरू नेताले जे भन्छ त्यो मानिरहेका छौँ, टप डाउन अप्रोच छ नि, त्यो नभएर माथि तलबाट माथि आयो भने मात्रै डेमोक्रेसी फस्टाउँछ नि त।
हजुर। अब तपाईँहरूले मधेसको पक्षमा जुन कुराहरू उठाइरहनु भएको छ, कङ्ग्रेसले मधेसका पक्षमा जुन सफ्ट कर्नर देखाइरहेको छ, त्यो मधेसप्रतिको संवेदनशीलता हो अथवा आगामी चुनावप्रतिको सजगता हो भन्ने विषयमा कन्फ्युजन छ भन्छन् नि।
होइन होइन, एउटा चुनावको निम्ति नेपाली कङ्ग्रेसले मधेसको पक्षमा कुरा गरे होइन। मधेस अहिले जुन देशमा देखिरहेको छु म, उग्र राष्ट्रवादको नारा र मधेसमा पनि उग्र मधेसवादको नारा लगाउने केही छन् होइन।
हजुर। हजुर।
उग्र राष्ट्रवाद र उग्र मधेसवादले देशलाई विखण्डनतिर लग्छ भन्ने कुरामा दुई मत छैन।
हजुर।
र अहिलेको जुन मधेसी मोर्चाहरू छन्, का नेताहरू भनौँ न होइन, उहाँहरू तपाईँको के भन्छन्, बिचको धार भनौँ न, लिबरल मधेसीहरू हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूसित बसेर छलफल गरेर हामीले निर्क्योल निकालेर अगाडि जान सक्यौँ भने समस्या समाधान हुन्छ।
समस्या समाधान हुन्छ।
होइन भने मधेसमा उग्र राष्ट्रवादले, मधेसवादले
हजुर। मुलुकलाई चाहिँ हित गर्दैन पार्छ।
मुलुकलाई अप्ठ्यारो पार्छ। त्यो बेला के हुन्छ भने अहिले नै तपाईँ देखिरहनु भएको छ, धेरै शीर्ष नेताहरूको, दलका शीर्ष नेताहरूको उग्र राष्ट्रवादका कुराहरू पनि गरिरहेका छन्।
हजुर।
पहाडी समुदाय र मधेसी समुदायको बिचमा द्वन्द्व ल्याउने कुराहरू पनि भइरहेको देखिन्छ।
विभाजन ल्याउने ढङ्गलेका चाहिँ कुराहरू भइरहेका छन्। हजुर डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। म एकैछिन केही श्रोताको जिज्ञासा राख्छु, संक्षेपमा उत्तरको अपेक्षा गर्दछु कृपया।
हुन्छ, हस्।
मैले सन्देश भट्टराईले इनौराबाट, बलभद्र आचार्यले झापाबाट र डोलराज पराजुलीले रूपन्देहीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। विगतमा गरिएको सीमाङ्कनमा बाह्य निकाय अथवा एनजिओ आइएनजिओको प्रभाव पर्यो भन्नुभयो यहाँले संविधानको कुरामा, त्यसो त अहिलेको सीमाङ्कनप्रति पनि त त्यो प्रभाव परेको होला नि भनेर सोध्नुहुन्छ।
होइन होइन, मैले त्यो सीमाङ्कनको कुरामा भने होइन, टोटल संविधानको कुरा गर्दाखेरि भनेको।
संविधानको कुरामा।
खास गरिकन स्थानीय तह जुन बनायौँ हामीले, स्थानीय सरकार या स्थानीय तह बनाउँदाखेरि जुन पावरको डिसेन्ट्रलाइज गऱ्यौँ नि होइन, प्रदेशलाई पावर छैन, तल चाहिने पावर दिएका छौँ, यो चाहिने तपाईँको आइएनजिओहरूले गराएको।
हजुर। होइन, उहाँहरूको आशय भनेको अहिलेको जुन सीमाङ्कनको जुन विषय उठेको छ त्यसमा चाहिँ बाह्य प्रभाव छ।
र अर्को चाहिने होइन, सीमाङ्कनमा पनि म भन्दैछु त, सीमाङ्कनमा पनि तपाईँको जुन आयोगहरू बन्यो होइन, एनजिओका मान्छेहरू आयोगमा गइसकेपछि जातीय आधारमा बनायो नि त उनीहरूले, पहिचान मात्रैलाई जुन मैले भने नि अघि 80% भार पहिचानलाई दिए, त्यसले बिगार्यो नि त।
हजुर। हजुर।
यो माने 5 नम्बर प्रदेशको मात्रै कुरा गरेँ होइन, मैले टोटालिटीको कुरा गरेँ।
समग्र कुरा।
जस्तो अहिले पनि बाबुरामजी भन्दै हुन्छ 10वटा प्रदेशै बनाऊ, मधेसमा 2टा, पहाडमा 8वटा भन्दै हुनुहुन्छ नि, अहिले पनि भन्दै हुनुहुन्छ, उहाँ आजको दिन पनि भन्दै हुनुहुन्छ, त्यो गलत गर्दै हुनुहुन्छ उहाँ।
उहाँहरूको त 14वटा प्रदेश बनाउने भनेर त पहिले नै जातीय प्रदेश बनाउने भनेर त उहाँहरूले नै सुरुवात गर्नुभयो। हजुर, हामी अन्त्यतिर आइपुगेका छौँ। म एकैछिन अर्को एउटा विषयमा प्रवेश गर्न चाहेँ। तपाईँ सांसद पनि हुनुहुन्छ। अहिले नेपाली राजनीतिमा एउटा चाहिँ लोकमान सिंह कार्कीको विषय चाहिँ निकै बहसमा आयो।
हो,
अहिले सर्वोच्च अदालतले उहाँलाई चाहिँ अयोग्य साबित गरिदिइसकेपछि अहिले काङ्ग्रेस र माओवादी केन्द्रलाई हाइसन्चो भएको छ, तर कङ्ग्रेस चाहिँ प्रतिक्रियाविहीन छ। हिजोको अवस्थामा काङ्ग्रेसले समयमै निर्णय गर्न सकेन, आज यसलाई कङ्ग्रेसलाई चाहिँ हर्ष र विस्मात भएको छ यो विषय। अब यो संसदमा जुन एउटा महाभियोगको प्रस्ताव पनि दर्ता भएको थियो, त्यो विषयलाई चाहिँ अब कङ्ग्रेसले कसरी अगाडि बढाउँछ?
होइन, यसमा मैले दुईटा कुरा भन्छु। हेर्नुहोस्, मैले त लोकमान कार्कीलाई त्यो बेला अख्तियारको आयुक्त नबनाऊ भने, चिफ नबनाऊ भनेर मैले त पहिले नै भने हो, तपाईँहरूले छापाहरूमा मिडियाहरूमा मैले भने।
हो, तर तपाईँको कुरालाई सुनिएन।
एक दोस्रो कुरा, अब सुप्रिम कोर्टले तपाईँको लोकमानलाई पदमुक्त गरिसक्यो होइन? पदमुक्त गरिसकेपछि नैतिकता, राजनीतिमा नैतिकता छ भने ती राजनीतिक व्यक्तिहरू जसले लोकमानलाई त्यो पोस्टमा लगे तिनीहरूले we are sorry भनेर भन्ने कि नभन्ने? दुई, राजनीतिकमा नैतिकता छ भने भन्नु पर्यो, होइन भने जे गरे पनि हुने रहेछ भन्ने हुन्छ होइन?
आम रूपमा माफी माग्नु पर्यो।
त्यो अब आउने भविष्यको उसलाई नजिर जस्तो भन्छ, जे हामीले जे गरे पनि हुन्छ, यिनीहरूले गरेका थिए भन्ने हो।
होइन, त्यो खबरदारी जनताहरूले गर्दैछन्।
तेस्रो कुरा, अब लोकमानले केही व्यक्तिहरूको बारेमा तपाईँको मुद्दा चलाउँछु भनेर अगाडि बढ्ने बेलामा राति 10 बजे त्यो लोकमानलाई सस्पेन्ड गरिएको थियो नि।
रातारात
त्यसकारण मेरो के भनाइ भने महाअभियोग प्रस्ताव दर्ता भएको छ, त्यसमा छलफल हुनु पर्यो र छलफल भएर लोकमानजीले पनि आफ्ना कुराहरू त्यसमा राख्नु पर्यो होइन?
सफाई दिने मौका दिनु पर्यो।
र किन म भन्दैछु र म यो पनि चौथो कुरा म के भन्दैछु भने शीर्ष नेताहरूले त्यसलाई रोक्छन्, आजै भनिदिन्छु तपाईँलाई।
ए, भनेपछि महाभियोग प्रस्ताव पारित हुँदैन।
होइन, पारित हुँदैन भने होइन, शीर्ष नेताहरूले भइहाल्यो, पदमुक्त भइहाल्यो, किन गर्ने भनेर भन्न सक्छन्।
ए, त्यो भित्रको
तर म चाहिँ चाहन्छु महाभियोग प्रस्ताव, महाभियोग उहाँले पेश गर्नुपर्छ र उहाँले पनि आफ्ना कुराहरू जुन कुराहरू राख्न चाहनु भएको छ राख्नु पर्यो उहाँले पनि।
निष्कर्षमा पुगोस्, राख्ने मौका पाउनुपर्छ। हस्, कार्यक्रममा यहाँले समय दिनुभयो। कार्यक्रममा कुराकानीका लागि यहाँप्रति हामी आभारी छौँ डाक्टर शेखर कोइराला।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले पछिल्लो राजनीतिक घटनाक्रमका साथै समसामयिक राजनीतिक विषयमा रहेर कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरेँ। आज केही श्रोताहरूले टिपाउनु भएको जिज्ञासालाई कार्यक्रमको दौरान उठिसकेका हुनाले मैले आजका अतिथि समक्ष राखिनँ। छविलाल खतिवड़ाले झापाबाट, चुडामणि भट्टराईले मोरङबाट, वीरेन्द्र शाहले इनरुवाबाट र सुमन सुवेदीले धरानबाट प्रश्न टिपाउनु भएको थियो। प्रश्न टिपाउने सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।